ल ल ल, माछा पऱ्यो, माछा पऱ्यो, उता देखा उता। ल हेर्नुहोस्, ल देखा देखा माछा देखा। ल हेर्नुहोस् माछा। ल अब हामीले चाहिँ यस्तै यस्तै भोटी मार्ने हो है। हाम्रो यो आँगनमै हो, देखाइदिए त घर देखाइदिए त, आँगनमै हो, नपत्याउनु भयो होला तपाईँहरूले है, आँगनमा माछा पाउँछ भनेर। Oh my god, oh my god, बवाल फिस पऱ्यो यार। अन्त ए कत्रोबाट आयो यार।
यत्रो कुरो आयो है।
ए ल गाइज, आमा ल सानो सानो भयो नि, ठुल्ठुलो भयो नि, बिप्सन जत्रो भयो नि, परमेश जत्रो भयो नि, निरज जत्रो भयो भने अब हामीले चाहिँ माछा पार्ने नै हो।
हाम्रो चाहिँ यत्रो है। अनि जम्मै।
ए ल ल ल ल ल, सेकेन्ड पिस हाम्रो भोटी। ए हाम्रो आँगनको भोटी है, यो चाहिँ गोर्खाको। वाह, काला काला हो। हेलो, गुड मर्निङ एन्ड नमस्ते साथीहरू, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। आज चाहिँ हामी घरबाट नै भ्लग स्टार्ट गरिरहेको छौँ। क्यामेराम्यान चाहिँ हाम्रो मेरो भतिज, सानो भतिज प्रमिस थापा मगर चाहिँ क्यामेराम्यानमा छ भने म चाहिँ आज बल्छी खेल्न जान लागिरहेको छु। मेरो हातमा चाहिँ यो गडेउला छ है, थोरै गडेउला छ र सानो बल्छी छ। आज चाहिँ हामी यहीँ खेत वरिपरि, हाम्रै घर वरिपरि आँगनको खेतमै चाहिँ बल्छी खेल्छौँ, जहाँबाट चाहिँ मैले बल्छी खेल्न सिकेको थिएँ, जहाँबाट चाहिँ मैले माछा मार्न सिकेको थिएँ है। आज त्यही ठाउँमा चाहिँ हामी बल्छी खेल्छौँ, माछा मार्छौँ, भोटी माछा मार्छौँ, के कति माछा पाउँछौँ हामी तपाईँहरूलाई देखाउँछौँ है। त्यही हो, अब ढिला नगरिकन आज फेरि पनि बल्छी खेल्ने भिडियो लिएर आउँदैछु म तपाईँहरूलाई। हेरौँ माछा के कति छ, के कति लाग्दो रहेछ। ल गडेउला उनिसकेँ मैले चाहिँ। अब चाहिँ हामी बल्छी खेल्न जान्छौँ। ल फलो मी।
देखाउँदै जाऊँ तपाईँलाई।
ल म चाहिँ अब यहाँ सुरुमै बल्छी हान्दैछु है। भोटी चाहिँ छ जस्तो लाग्छ मलाई। पक्कै हाम्रो चाहिँ यो घरकै मुनि हो यो खेत चाहिँ। माछा होइन, भ्याकुता चाहिँ उफ्रिरहेको है। ल हामी चाहिँ यो ठुलो घरको आँगनमा छौँ है। यता देखाइदियो त बाबु। यो चाहिँ हाम्रो मूल घर हो, बाजे बोजै बस्ने कान्छा अङ्कलको घर। हाम्रो यही आँगनमा चाहिँ यो खेतहरूमा चाहिँ माछा पाउँछ, भोटी माछा। अब हामी यहीँ खेल्छौँ है। आइज।
ल।
ल ल ल, माछा पऱ्यो, माछा पऱ्यो, उता देखा उता। ल हेर्नुहोस्, ल देखा देखा माछा देखा। ल हेर्नुहोस् माछा देखे? ल अब हामीले चाहिँ यस्तै यस्तै भोटी मार्ने हो है। हाम्रो यो आँगनमै हो, देखाइदिए त घर देखाइदिए त, आँगनमै हो, नपत्याउनु भयो होला तपाईँहरूले है, आँगनमै माछा पाउँछ भनेर। आज चाहिँ हामी आँगनमै माछा मार्दैछौँ। ल फर्स्ट क्याच है यो चाहिँ हाम्रो काका भतिजको है। अब यो माछा चाहिँ एकछिन यता राखौँ, गडेउला पनि यहाँ राखौँ, फेरि हामी अर्को पार्छौँ है। बोजै हाम्रो चाहिँ उहाँ चाहिँ अलि अगाडि गएर बोजै भन्नु देखाएको।
बोजै।
हजुर।
के गर्दै हो?
क्या हो?
खाना खाँदैछु।
के खानुभयो भने?
के खानुभयो?
खाना।
अनि यो चाहिँ अङ्कलले माछा मार्दैछ।
माछै खस्यो, बल्छी नै अड्क्यो। त्यता देखा न यता। जहाँ जहाँ के के भइरहेको त्यता त्यता देखाने है बाबु। बल्छी माछा उम्किहाल्यो नि, माथि आएको थियो।
माछा हातमै पर्दैन होला।
भिडियो गर, भिडियो गर, भिडियो गर है।
अँ।
ल ए ल ल ल ल ल सेकेन्ड पिस हाम्रो भोटे। ए हाम्रो आँगनको भोटे है, यो चाहिँ गोर्खाको हाम्रै आँगनको भोटे हो कि, घर आँगनकै भोटे है। सेकेन्ड पिस हो यो चाहिँ हाम्रो काका भतिजको। हो चाहिँ हामी यसरी नै भ्याट्टा भ्याट भ्याट्टा भ्याट माछा पारिदिने हो यसरी नै, होइन भतिज? हो नि भन्न।
हो नि।
ल ल ल ल ल अब यसलाई चाहिँ हामी सिरुमा उन्नुपर्छ है। सिरु चाहिँ यहीँ आँगन नै छ हाम्रो सिरु पनि। यो सिरु भराइदिने है, यसलाई चाहिँ सिरु भनिन्छ। यसमा चाहिँ अब माछा उन्ने हो हामीले यस्तो गरेर, अनि ठ्याक्क यसको कत्लाबाट चाहिँ यसरी उने पछाडि चाहिँ अनि ठ्याक्क यसरी गरेर चाहिँ सिलमा उनिन्छ है। एउटा भयो, अर्को पनि छ। हामी उन्छौँ बोझै यता बाहिर यता देखा यता। ल यो चाहिँ सुरुमा मारेको। ल दुईवटा माछा भयो, हामी यो आज भराइदिने हो है बर्मिस, भराइदिनु पर्छ है।
हस्।
ल This is our third piece होइन त, हाम्रो तेस्रो माछा हो यो चाहिँ। बल्ल पऱ्यो एउटा, फेरि अलिकति टाइम लाग्यो पार्नलाई चाहिँ। परे अलिअलि।
तिनवटा।
तिनवटा परे। यसले त घप्पै खाएछ नि त। ल यसरी नै बिस्तारै बिस्तारै अब हामी चाहिँ नि सिल भराउने भनिरहेछौँ है। अब माछा के कति छ अहिले थाहा छैन मलाई, हाम्रो खेतमा खेलेको छैन नि त। कहाँ जान्ला? तिनवटा भयो है, तिनवटा। यस! वे वे वे।
चारवटा पऱ्यो माछा।
चारवटा पर्यो, अर्को पनि पर्यो देखिया। ल हाम्रो चाहिँ चारवटा भयो है माछा, चारवटा। आज हामी भराइदिने भने चाहिँ सिल।
भराइदिनु पर्छ। लोकेसन चेन्ज गर्नु न।
लोकेसन चेन्ज गर्ने?
अँ।
पक्न हेर्नु पर्छ। This is a good location भति।
परेन।
आत्तिनु हुन्न कि माछा मार्ने बेला? माछा परेन भनेर आत्तिनुहुन्न, माछा यसरी झ्याम झ्याम पऱ्यो भने मात्तिनु पनि हुन्न। एकदम पेसेन्ट चाहिन्छ कि माछा मार्नलाई। के चाहिन्छ अरे पर्नु?
पेसेन्ट।
पेसेन्ट भनेको के हो थाहा? धैर्यता। धैर्यता भनेको के हो थाहा? कुर्ने के कुर्ने, कुर्न सक्नुपर्छ कि माछा मार्नलाई। बुझिस्? कुर्यो भने माछा पर्छ।
हात गलिसक्यो।
ल हामी चाहिँ आज घर आँगनको खेतमा बल्छी खेलिरहेछौँ है। यो क्यामेराम्यान चाहिँ यो हो परमेश थापा मगर। तेरो नाम के अरे बाबु? बिप्सन नर्की अरे यो चाहिँ। यसको के हो तेरो मामा हो? मामा अरे। हामी चाहिँ यहाँ बल्छी खेलिरहेछौँ है। माछा छ कि छैन कि पत्तै छैन कि यतातिर चाहिँ। ओ नजानु नजा त्यता, त्यहाँ नजिक जानु न कि आची बाबु।
त्यहीँ गयो भने त अनि भागिहाल्छ नि।
माछा मानि।
Oh my god, oh my god, बवाल फिस पऱ्यो यार अहिले त। ए कत्रोबाट आयो यार।
यत्रो गरम आयो है।
ए ल गाइज, आमा ला ला ला, क्यामेराम्यान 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 जल्दी फोकस गरौँ। Oh my god, what a big piece. अहिले चाहिँ बवाल ठुलो माछा लाग्यो है। अब हामी चाहिँ यो माछालाई फेरि सिलमै उड्नुपर्छ है। कत्रोबाट लागेको त नि अहिले त एक्कासी भिडियो गरिरहेको थिएँ म, कत्रो आयो।
झन् फेरि ठुलो पर्छ।
ल हाम्रो चाहिँ यसै गरेर 5वटा माछा भइरह है। सधैँ चाहिँ म आफैले भिडियो गरिरहन्थेँ, आज चाहिँ मैले यो मेरो भतिजलाई लिएर आएको छु भिडियो गर्नको लागि। यो चाहिँ घरमा बस्यो भने मोबाइल चलाएको चलाएको गर्छ होइन। यसो माछा मारेर लिएर आयो भने माछा मारेर पनि सिक्छ कि भोलि पर्सिको लागि न्यू जेनेरेसनले पनि सिक्नु पऱ्यो नि त होइन। अलिकति आउटडोर एक्टिभिटीलाई पनि फोकस गर्नुपर्छ बच्चाहरूको चाहिँ होइन। अलिकति बुद्धि विवेकमा केही फरक आउँछ कि होइन। जहिले पनि मोबाइल चलाइरहेको हुन्छ, जहिले पनि मोबाइल चलाइरहेको हुन्छ। त्यही भएर चाहिँ आज मैले क्यामेराम्यान पनि बनाएको छु, अलिकति क्यामेरा पनि सम्हाल्न सिकिरहेछ होइन। त्यसरी फेरि माछा पनि मार्न सिक्छ कि यसले भोलि पर्सि होइन त। मार्छस् कि मार्दैनस् त?
माछा।
मार्छ है। यसकै बाबाले फेरि मलाई माछा मार्न सिकाएको चाहिँ मेरो दाइ, अहिले चाहिँ उहाँ बाहिर हुनुहुन्छ है। हो दाइले सिकाउनु भयो मलाई चाहिँ। म नि सानो थिएँ, दाइ अलिकति मभन्दा ठुलो हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यही खेतमा माछा मार्न सिकाउनु भएको, यिनीहरू खेतहरूमै, यहीँ आँगनको खेतहरूमै माछा मार्न सिकाउनु भएको। अब चाहिँ मेरो पालि, मैले चाहिँ यो दाइको छोरा भतिजलाई सिकाउनु पालि होइन त। यता हेर्न राम्रोसँग। ल अब फेरि हामी कन्टिन्यू गरौँ है। ठुल्ठुलो माछा पार्नुपर्छ, भर्खरै पारे जस्तो।
के पऱ्यो?
ए ल परमिस जत्रै माछा मारेँ मैले चाहिँ, सानो है यो चाहिँ, परमिस जत्रै हो यो माछा त भनेको।
फेरि पार्नु न यो माछा हालेर अनि पर्छ कि।
ल सिलमा उड्न आउँछ तँलाई? ल हेरौँ ल,
हामी पनि हेरौँ है।
उन हेरौँला हेरौँला, हामी पनि हेरौँला। देखा देखा कान्छी आन्टीलाई देखा।
नै देखे हेर्नु यहाँबाट त।
माछा छ है, माछा चाहिँ छ तर परेन क्या, पक्कै पार्छु।
माछा त छ परेन, फेरि रोटेसन चेन्ज हुन्छ क्या।
लोकेसन चेन्ज हुन्छ हुँदैन कि, पक्कै यहाँ पार्छु।
परेन भने त कति पऱ्यो? छवटा पऱ्यो है।
यस फाइनली अर्को पनि ल्याएँ। तैँले जान्दैनस् बाबु, चिले लिएर आइज। ओइ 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 ओइ, ए धन्दै उम्केको यार।
म पढिदिन्छु भन्नु न।
ल अर्को पनि पऱ्यो होइन। अब चाहिँ हाम्रो माछा बढ्दैछ बढ्दैछ।
कतिवटा पऱ्यो? भातसँग खानुपर्छ।
ओ my God, ला बिप्सन झुन्डायो। उ त्यो प्लास्टिक ल्याएर माछा चाहिँ यसरी नै अब बिस्तारै बिस्तारै हामी धेरै बनाइदिने हो है। माछा देखाइदिए बाबु, उता देखाइदिए बाबु माछा। ओ my God, कतिवटा भएर बिप्सन भन्ने त इङ्ग्लिसमा? 1 1 2 3 4
1 2 3 4 5 6 7 7
7 हो टोटल। उहाँ क्यामेरामा हेरेर 7 भयो भन्दै।
7 भयो।
ल ठिक छ, अफर अब। ल अर्को पनि सानो पारेँ है हामीले चाहिँ। यो चाहिँ बिप्सन जत्रो हो, अघि चाहिँ परमेश जत्रो पारेको थियौँ हामीले भने, अहिले चाहिँ यो बिप्सन जत्रो है। बिप्सन पनि भतिज नै हो। भतिजा के भन्छ अरे? तेरो कपाल त खतरा त नि। देखा त यसलाई बाबु, बिप्सनलाई देखा, बिप्सनलाई
तपाईँलाई त डिफ्रेन्ट देखाए।
हो, बिप्सन खतरा देखा हेर त कपाल हेर्नु बिप्सनको। परमेश पनि खतरा अहिले क्यामेरा अगाडि आयो भने हिरो। ल समा अब सानो सानो भयो नि, ठुल्ठुलो भयो नि, बिप्सन जत्रो भयो नि, परमेश जत्रो भयो नि, निरज जत्रो भए पनि अब हामीले चाहिँ माछा पार्ने नै हो।
तपाईँको चाहिँ यत्रो यो नि हो, यो नि हो, जम्मै यति हो तपाईँको।
यहाँ जङ्गलको त ठुलो ठुलो छ, हाम्रो त सानो है। यहाँ जङ्गल ठुलो छ नि त, त्यही भएर।
यत्रो कति वर्ष कति वर्ष लाग्छ म 7 हो, तिमी 6।
अँ, अनि म 7 लाग्छु।
म 8 लागेपछि तिमी 7 लाग्छौ।
अनि फेरि 8, 9, 10, 11, 12, 13, 14।
14 वर्षमा तिमीहरू बिहा गर्छ है, होइन त?
अनि हामी 14 वर्षमा कति कति कक्षामा पुग्छौँ? कक्षामा त पढ्दैन।
त्यो भएर त म 14 वर्ष भएपछि त छोडिदिन्छु।
पढ्न छोडिदिन्छस् त? 14 वर्ष भएपछि पढ्न छोडिदिन्छस्? ल नानी, त्यस्तो भन्नु नि।
कहाँ जानु ला?
पानी दिनु। यो माछा देखाउन, माछालाई।
कति माछा देखाउने?
ल यतापट्टिको खेतमा पो आएर हुन्थ्यो यार।
उताको खेतमा झर माछा। ए गोर्खाको डाँडैमा हबस र जता छ निर्माया उतै नसर। हेलो दिप्सन, के माछा खस्यो है?
कहाँ पुग्यो पुग्यो नि, उता अर्को खेतमा खसेँ अनि सिट। यस, फेरि पऱ्यो।
फेरि बडो
कतिवटा भयो शुद्ध हाम्रो 8वटा माछा चाहिँ भयो है।
8वटा माछा भयो। टेट
ओए ल, भर्खरै परेको माछा चाहिँ यही हो है। हाम्रो चाहिँ नि 8वटा माछा भयो। हजुर ल, मम्मीले भात खान आइजै बाबु भन्नुभयो परमेशलाई, मलाई है। बिप्सनले भात खाइ खाएन,
खाइसक्यो।
बिप्सनले चाहिँ भात खाइसक्यो अरे।
अनि माछा कसले पकाउँछ त?
निरज अङ्कल।
यही खाने
यो माछालाई चाहिँ 1-2 दिन सुकाउनु पर्छ हामी, पछि बफाएपछि चाहिँ दामी मिठो हुन्छ कि।
अनि खाने।
ल अहिलेसम्म मारेको माछा चाहिँ यति नै भयो है। घरबाट कलाइसक्यो हामीलाई चाहिँ माछा मारिरहेको थियौँ हामी चाहिँ। हामीलाई चाहिँ मम्मीले घरबाट बोलाइसक्नुभयो, खाना खाने टाइम भयो नि त। हाम्रो घर चाहिँ यहीँनिर है, यहीँ हो है घर चाहिँ। अहिले चाहिँ हाम्रो भतिज परमेशले चाहिँ बल्छी खेल्न सिक्न लागिरह। ल पार पार बाबु, माछा पार। आज चाहिँ शनिबारको दिन है, बच्चाहरूको पनि छुट्टी छ। खालि मोबाइल चलाएर बस्छ, खालि मोबाइल चलाएर बस्छ होइन। त्यही भएर चाहिँ आज बाहिर आउटडोर एक्टिभिटीको लागि पनि यसो बच्चाहरूलाई सिकाउनु पर्छ कि, यसो माछाहरू मार्नलाई, यताउता हिँड्नलाई हिँडडुल गराइराख्नुपर्छ है। त्यो भएर चाहिँ आज मैले माछा पनि मारेर लिएर आएको थिएँ। अनि क्यामेरा पनि समात्छ कि यसले, मैले सिकाउँदैछु, भिडियो गर्नलाई पनि मलाई साथी पनि हुन्छ होइन। त्यही भएर चाहिँ नि आज मैले बोकेर आएको थिएँ। यहीँ खेतमै हो, यहीँ नजिक हो हाम्रो खेत चाहिँ, यहीँ हो है हाम्रो घरहरू चाहिँ। ठुलो घर यहाँ भयो। अनि यही खेतहरूमा चाहिँ माछा अलिअलि हुन्छ, भोटेहरू चाहिँ पहिल्यैदेखि यो गैरी खेतहरू हो, यतापट्टिको चाहिँ टारीहरू हो, तर यतापट्टि यो धान झुलिरहेको चाहिँ गैरीहरू हो यिनीहरू चाहिँ। ल अब चाहिँ हामी यति माछा बोकेर चाहिँ नि अब घर जान्छौँ है। यो माछा चाहिँ अब दिनमा बिहान बिहानमा चाहिँ मैले खास धेरै जसो मारिरहेको हुन्छु, आजभोलि चाहिँ धेरै भयो नमारेको, त्यही भएर अब चाहिँ मार्छु मैले। घरमा बसिरह्यो भने चाहिँ यस्तै 10-12वटा 10-12वटा बिहान बिहानमा मारिरह्यो भने पनि दुई तिनचोटि मारे पछाडि चाहिँ हामीलाई सुकाएर राखेर खानालाई चाहिँ छाक पुग्छ है। धेरै टाढा पनि जानु पर्दैन माछा मार्नलाई, तर म चाहिँ गइरहेको हुन्छु कि फेरि आफ्नै घरको आफ्नो नजिकको तीर्थ हेला भने जस्तै नजिकको माछा छोडेर चाहिँ टाढा माछा मारेर गइरहेको हुन्छु। आज चाहिँ यसो फुर्सद मिलाएर आफ्नै खेतमा मारेको थिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो हेरेर है, कमेन्ट गर्न चाहिँ नछोड्नु होला।
भन्दै अब फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु म। ल ओ आइज जाम, घर जाम, ओइ आइज, छिटो आइज छिटो। ल बाई बाई है, अर्को भिडियोमा भेटौँ ल गाइज, ल बाई।